त्यो प्रधानमन्त्रीले ठिक गर्नुभएको छ। अर्को यहाँ जो आए पनि प्रधानमन्त्रीलाई नै भेट्न पर्ने होइन, त्यो अफिसर आए पनि उपसचिव आए पनि। अहिले त राष्ट्रसभाका साथीहरू त नेपालले कहाँ भारतको भूमि मुच्याछ भने प्रमाण दिन खोज्दै पनि नआहा, लाजै मर्नु। यस्तो पनि गर्छ कसैले? उहाँहरू सुत्नुहुन्न। नेपाली कम्युनिस्ट पार्टी बन्दाखेरि पनि प्रमुख नेतृत्वहरूले आफैले इनिसिएट गरेर होइन नयाँ नेतृत्वले काम गर्ने वातावरण बनाउँदा सबभन्दा राम्रो हुने विकल्प म देख्छु। हिजो त्यो शान्ति प्रक्रियामा सुरु भएपछि जन्मेको मान्छे पनि 20 वर्ष भइसक्यो होइन, तिनलाई यो पार्टी चाहिएन। अनि यो पार्टी चाहिँ तिनी बाहेकको पार्टी बनाएर अनि विसर्जन गरिदिने हो हामीले, यस्तो नि सोच्न मिल्छ। कम्युनिस्टहरूले यस्तो पनि सोच्न मिल्छ। तर यो दुइटै कुरा गलत छ।
तपाईँले चाहिँ नयाँ पुस्ताको कसरी नेतृत्व गर्न सक्नुहुन्छ?
हामीले सोचे जस्तो आदर्श कम्युनिस्ट पार्टी बन्छ कि बन्दैन भन्ने विचारणीय छ, तर यसलाई राम्रो वामपन्थी पार्टी चाहिँ बनाउन सकिन्छ।
अच्छा, कम्युनिस्ट पार्टी चाहिँ बनाउन सकिँदैन।
राम्रो वामपन्थी पार्टी बनाउन सकिन्छ र सच्चा कम्युनिस्टहरूले त्यसलाई कम्युनिस्ट नै पार्टी बनाउन रूपान्तरण गर्न सङ्घर्षलाई जारी राख्नुपर्छ कोरको रूपमा। तर यसलाई कमसेकम वामपन्थीकरण गरेर अहिले देशमा राजनीतिक हस्तक्षेप गर्ने शक्ति निर्माण गर्न सकिन्छ, त्यो गरौँ। त्यसको निम्ति पनि ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान चलाउनुपर्छ।